म त अब अहिलेसम्म आफूलाई त विश्वास छैन, अहिलेसम्म पनि विश्वास छैन। अब त्यो त अब गर्नेवालालाई थाहा हुन्छ, म भगवान्लाई थाहा हुन्छ, अब म के भन्नु त्यसलाई। अब मसँग के भन्छ, अरूसँग भनेपछि त्यस्तै भन्छन् भन्छ। म अहिले भर्खरै पुगेको यहाँ, अब भिड्न त पाउला, किन नपाउला, अब भिड्छु अहिले। म पनि त्यही खोज्ले बजार भन्छ, म त्यहाँ ट्र्याक्टर लोड गरेर गएको थिएँ। अब त्यो दिन मैले त्यही खोज्ले बजारमै म अनलोड गरेर गएको थिएँ, लोड गरेर गएको थिएँ ट्र्याक्टरलाई। भोलि पल्ट दोस्रो दिनको 4-5 बजे करिबन यसरी हामीले थाहा पायौँ। केही भनेन। अब म त सोध्थेँ पनि त्यसलाई, अब कहीँ देख्यौ, कसैलाई देख्यौ कि केही सुन्यौ कि भनेर भन्थेँ। अब त्यो मलाई त केही बताएन, मैले त देखेन, मैले त गरेन भन्थ्यो। अब मलाई म भित्र छोरासित मिल्दै लेखा बोलायो, म भित्र जानु भेटिसकेँ। अब त।
भागरथी भट्टले पाइनन् न्याय, भागरथी भट्टको आमा यसो भन्छिन्। भागरथी भट्टलाई बलात्कारपछि विवश हत्या गर्ने दिनेश भट्ट हुनै सक्दैन। दिनेश भट्टले कसरी गर्यो एक्लै भागरथी भट्टलाई जबरजस्ती बलात्कारपछि हत्या? यो असम्भव कुरा हो। फेरि पनि भागरथी भट्टको यो घटनामाथि राजनीतिक चलखेल हुँदैछ र राजनीतिक चलखेल भएको हो। भागरथी भट्टकी आमा भन्छिन्, भागरथी भट्ट र दिनेश भट्ट एकदमै एकअर्कामा मिल्ने साथी हुन्, तर भागरथी भट्टमाथि दिनेश भट्टले भने यस्तो गर्न सक्दैन, किनकि उनीहरूको पहिलाको जति पुरानो सम्बन्ध भए पनि अथवा पुरानो जति रिसिबी सम्बन्ध भए पनि भागरथी भट्टलाई दिनेश भट्टले यस्तो गर्नै सक्दैन। यो असम्भव कुरा हो। भागरथी भट्टको बलात्कारपछि विवश एक्लै उसले कसरी हत्या गर्न सक्छ र एक्लै बलात्कार गरी गरी उसले हत्या कसरी गर्यो? मेरी छोरीले न्याय पनि पाइन र मेरी छोरीको यो स्वर्ग अथवा यो संसारबाट माथि गएको त्यो लासले पनि सन्तुष्टि पाउने छैन। फेरि पनि भागरथी भट्टको बलात्कारपछि हत्या भएको यो खेलमा र यो घटनामा भने राजनीतिक चलखेल भएको छ। आदरणीय दर्शकबिन, भागरथी भट्टको बलात्कारपछि विवश हत्या भए लगत्तै भागरथी भट्टका बारेमा विभिन्न किसिमका कुरा र विभिन्न किसिमका आलोचनाहरू सामाजिक सञ्जालमा आएका थिए। भागरथी भट्टको बलात्कारपछि विवश हत्या भयो र विवश हत्या भए लगत्तै नेपाल प्रहरीको तालिम प्राप्त कुकुरले र नेपाल प्रहरीले भने छानबिन गर्ने क्रममा जो कि उनका बलात्कारी र हत्यारा दिनेश भट्ट हुन् भनेर पत्ता लगायो, तर दिनेश भट्ट होइनन् भनेर भागरथी भट्टको आमा पत्ता लगाउँछिन् र दिनेश भट्टको माथि केही षड्यन्त्र खेलेर अथवा दिनेश भट्टलाई यस्तो उस्तो भन्न पठाएर अथवा मुखे लाएर पछि तँलाई हेर्छौँ, त बाल होस् अथवा त बालकै नै छस्, तँलाई पछि केही हेर्छौँ भनेर कसैले फसाएको भागरथी भट्टको आमा यस्तो जनाउँछिन्। दर्शकबिन, पुरा जान्न र बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। सत्य तथ्य निष्पक्ष यो खबर र यो घटना बारे के फेरि राजनीतिक चलखेल हुँदैछ र भइरहेको छ। दर्शकबिन, सर्वप्रथम त सबैलाई स्वागत छ। यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्ष पुर्याउनको लागि यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर 3 करोड तमाम नेपाली समक्ष पुर्याउन भने नभुल्नुहोला। तपाईँका मनभित्र लागेका अमूल्य प्रतिक्रिया, चासो र जिज्ञासो कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। के बलात्कारी दिनेश भट्ट नै हुन् त? के बलात्कारपछि एक्लै दिनेश भट्टले मार्न कसरी सम्भव गरे? यो खेलभित्र र यो घटनाभित्र फेरि जसरी निर्मला पन्तको हत्यारा र बलात्कारी लुकाउन खोजिएको थियो, के त्यसरी त लुकाउन खोजिएको छैन? दर्शकबिन, भागरथी भट्टको बलात्कारपछि विवश हत्या भए लगत्तै भागरथी भट्टका विभिन्न किसिमका कुरा सामाजिक सञ्जालमा फैलिए, तर भागरथी भट्टको शव फेला परेको दिन धेरै किसिमका कुरा र धेरै किसिमका आलोचना सामाजिक सञ्जालमा फैलिए, तर ती फैलिएका सबै समाचार र कुरा भने एउटा भ्रमाक अथवा भ्रममा फैलिएका र शङ्कात्मक हिसाबमा बनाएका खबर र रचिएका कुरा भए, तर सत्य तथ्य यस्तो रहेछ। भागरथी भट्टको बलात्कारपछि विवश हत्या गर्ने व्यक्ति भने दिनेश भट्ट आफूले स्वीकार गरे, तर दिनेश भट्ट नभएर फेरि पनि राजनीतिक चलखेलसहित भागरथी भट्टको बलात्कारी र हत्यारा लुकाउने के त्यस्तै किसिमको खेल हुँदैछ त? भागरथी भट्टकी आमा भन्छिन्, उनीहरूको जति पुरानो रिसिबी सम्बन्ध भए पनि दिनेश भट्टले भागरथीको कुनै हालतमा पनि हत्यापछि अथवा बलात्कारपछि हत्या गर्न सक्दैन। भागरथी भट्टको बलात्कारपछि हत्या दिनेश भट्टले कसरी गर्यो? फेरि पनि भागरथी भट्टको लास अथवा भागरथी भट्टको त्यो सेलाउन लागेको लास र भागरथी भट्टको आत्मा र भागरथी भट्टको बलात्कारपछि हत्या गर्ने बलात्कारी हत्यारा भने लुकाउन खोजिँदैछ। त्यहाँ बैतडीका मान्छे यसो जनाउँछन् के आफ्नै दिदी र आफ्नै छिमेकको मान्छेले आफ्नै दिदी सरको मान्छेलाई बलात्कारपछि हत्या गर्न के यो सक्लान् र? दर्शकबिन, कताबी पनि कक्षा 11 मा पढ्ने 17 वर्षीय दिनेश भट्टले नै के बलात्कारपछि हत्या गरेका हुन्? दर्शकबिन, भागरथी भट्टकी आमा यस्तो भन्छन्, कुनै हालतमा पनि भागरथी भट्टलाई बलात्कारपछि विवस्त हत्या गर्ने दिनेश भट्ट होइनन्। उनलाई पछाडि तिमीलाई केही हेरौँला र तिमी बालकै छौ र तिमीले गरेको नेपाल कानुनमा लेखिएको सबै नियम र नेपाल कानुनमा लेखिएको अनुसार तिमीलाई कुनै पनि सजाय हुन्न भनेर यस्ता षड्यन्त्र खाले खेल खेलेर भागरथी भट्टको बलात्कार गर्ने र हत्या गर्ने मै हुँ भनेर भन्न पठाएको र भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या गर्ने मान्छे लुकाउन खोजिएको भागरथीको टोल समाज र भागरथीको त्यो बैतडी समाज बताउँछ। तर भागरथी भट्ट र दिनेश भट्टको एउटा पुरानो रिसिबी सम्बन्ध थियो, जुन कि भागरथी भट्टका बुवा अहिलेको 2 महिना अगाडि मात्रै बिते। 2 महिना अगाडि नबित्नुभन्दा कुन बेला र कुन समयको कुरा हो, भागरथी भट्टका बुवाले भने दिनेश भट्टकी फुपूलाई विवस्त बलात्कार गरेका थिए र बलात्कार गरे लगतै उनका बुवा र भागरथी भट्टको घर र यताउताको रिसिबी सम्बन्ध थियो भनेर त्यहाँका टोल समुदाय यस्तो जनाउँछन्। तर त्यो घटना र त्यहाँ भएका सबै पात्र र त्यो सम्बन्ध रिसिबी सम्बन्धमा भने सबै राम्रो हुँदै आएको थियो र एक अर्कामा कुनै रिसिबी थिएन, सबै गल्ती माफ गरिसकेका थिए भागरथी भट्टका बुवा। अन्तमा उनी मरे, जो कि वैदेशिक रोजगार भारतमै र भारतबाट फर्केको केही दिनमा आफ्नै रोगका कारणले र विवश केही कारणले उनको हत्या भएको थियो। तर भागरथी भट्टको बलात्कारी भने किन लुकाउन खोजिँदैछ? भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या भए लगतै भागरथी भट्टका बारेमा धेरै कुराहरू सामाजिक सञ्जालमा सुन्यौँ, तर भागरथी भट्टको सत्य तथ्य भने अझै पाइएको छैन। कसरी आफ्नै भाइ पर्ने अथवा आफ्नै एउटा नजिकको मान्छेले भागरथीको हत्या एक्लै कसरी गर्न सकिन्छ, जो कि भागरथी भट्टको बलात्कारपछि हत्या भए लगतै उनका बारेमा धेरै कुरा सामाजिक सञ्जालमा बाहिरिए र धेरै उसो यसो र विभिन्न किसिमका फलानो हलानो कुराहरू सामाजिक सञ्जालमा फैलिए। तर ती फैलिएका कुराभन्दा फरक किसिम र केही फरक अन्य भिन्न भने भिन्न भिन्न किसिमका आलोचनाहरू सामाजिक सञ्जालमा भिन्न प्रतिक्रिया भने सामाजिक सञ्जालमा आइरहे। दर्शकबिन, तपाईँ आफै पनि सोच्न सक्नुहुन्छ र आफै पनि बुझ्न सक्नुहुन्छ भागरथी भट्टको बलात्कारपछि हत्या एक्लै दिनेश भट्टले कसरी गरे। पक्कै पनि यो खेल र यो केसभित्र पनि फेरि थोरै राजनीतिक हुँदैछ भनेर तपाईँ आफै सोच्न सक्नुहुन्छ। एउटा 17 वर्षीय केटा अथवा 17 वर्षीय बालक दिनेश भट्टले, जो कि 17 वर्षीय 12मा पढ्ने आफ्नै दिदी उमेरकीलाई बलात्कारपछि विवस्त हत्या कसरी गर्छ? के तपाईँ सम्भव र यो के सुहाउँदो कुरा हो? तर उनीहरूको पुरानो रिसिबी सम्बन्ध थियो। उनले भनेका छन्, मेरो फुपूलाई पहिला बलात्कारपछि विवस्त हत्या गरेको थियो, मैले बदला लगेको हुँ। तर उनी एक अर्कामा नजिकै मिल्ने र माया ममता देखाउने के उनले मार्नको लागि र यस्तो किसिमको गर्नको लागि नजिक परेका हुन् त? दर्शकबिन, भागरथी भट्टकी आमा भन्छन्, कदापि पनि हुन सक्दैन यो, किनकि भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या गर्ने दिनेश भट्ट हुँदै होइन, किनकि यो खेलमा र यो राजनीतिक फेरि यही केसमा र मेरो छोरीको बलात्कारी र हत्यारा लुकाउन खोजिँदैछ। कि जसरी निर्मला पन्तको बलात्कारपछि विवस्त हत्या भयो, त्यस्तै गरी निर्मला पन्त र भागरथी भट्ट बीच धाँचेर हेर्दा के यो घटना निर्मला पन्त जस्तै होला त? मार्ने म हुँ भनेर स्वीकार त गरे, तर नेपाल प्रहरीले भने बालक हो भनेर छोड्यो। कि उनलाई सजाय दिनु पर्यो कि भागरथी भट्टको बलात्कारी को हो भनेर पुनः फेरि छानबिन गर्नु पर्यो। जसरी निर्मला पन्तका आमा बुवाका आँखाबाट बगेका थिए आँसु, त्यसरी नै बगेर सुक्छन्, तर उनीहरूले न्याय नपाएर उनको मन असन्तुष्टि हुन्छ। के भागरथी भट्टकी आमाको र भागरथी भट्टको पीडित समाजकै फेरि त्यस्तै होला त? भागरथी भट्टकी आमा भन्छन्, अहिलेको 2 महिना अगाडि मैले मेरो श्रीमान गुमाएँ, अहिले मेरो छोरी गुमाएँ। मैले के पाप गरेँ र कस्तो पाप गरेर यो जन्ममा र यो धरतीमा मैले जन्म लिएको रहेछु। दर्शकबिन, भागरथी भट्टको बलात्कारपछि विवश हत्या गर्ने के दिनेश भट्ट नै हुन् र दिनेश भट्टलाई कडाभन्दा कडा यति उनी नै रहेछन् भने र यति उनी नै पुष्टि त भए, तर उनका बारेमा र उनले स्वीकार गरे कि म हुँ बलात्कारपछि हत्या गर्ने व्यक्ति भने, तर उनी के हुन सक्छन् या सक्दैनन् ती भोलिका दिनका कुरा हुन्। तर यति दिनेश भट्ट नै बलात्कारपछि हत्या गर्ने हत्यारा र बलात्कारी हुन् भने उनलाई नेपाल सरकारको संविधान अनुसार तोकिएको नियम कानुन अनुसार उनलाई सजाय नै हुनुपर्छ र बलात्कारीलाई फाँसी दे भन्नेले फाँसी र जुन बलात्कारी हुन्, जुन यी हत्यारा हुन्, उनलाई नेपाल सरकार र संविधानमा बनेको नियम कानुन अनुसार उनलाई र भागरथी भट्टलाई न्याय दियोस् भन्ने कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला।
म त अब अहिलेसम्म आफूलाई त विश्वास छैन, अहिलेसम्म पनि विश्वास छैन। अब त्यो त अब गर्नेवालालाई थाहा हुन्छ, म भगवान्लाई थाहा हुन्छ, अब म के भन्नु त्यसलाई। अब मसँग के भन्छ, अरूसँग भनेपछि त्यस्तै भन्छन् भन्छ। म अहिले भर्खरै पुगेको यहाँ, अब भिड्न त पाउला, किन नपाउला, अब भिड्छु अहिले। म पनि त्यही खोज्ले बजार भन्छ, म त्यहाँ ट्र्याक्टर लोड गरेर गएको थिएँ। अब त्यो दिन मैले त्यही खोज्ले बजारमै म अनलोड गरेर गएको थिएँ, लोड गरेर गएको थिएँ ट्र्याक्टरलाई। भोलिपल्ट दोस्रो दिनको 4-5 बजे करिबन यसरी हामीले थाहा पायौँ। केही भनेन। अब म त सोध्थेँ पनि त्यसलाई, अब कहीँ देख्यौ, कसैलाई देख्यौ कि केही सुन्यौ कि भनेर भन्थेँ। अब त्यो मलाई त केही बताएन, मैले त देखेन, मैले त गरेन भन्थ्यो। अब मलाई अहिले म भित्र छोरासित मिल्दै लेखा बोलायो, म भित्र जानु भेटिसकेँ। अब उहाँबाट अदालतमा छोरा पनि छ, म पनि जान्छु भन्दैछ। अब यहाँ म पनि त्यही सामनेमा छु, तिनीहरू सोध्दैछन्, त्यो मेरो सामनेमा भन्दैछ। अब त्यो अब मेरै हातले भया हुन्छ होइन, हामीप्रति त अब परिवारमा त अहिलेसम्म केही विवाद छैन, रिसिभी छैन, केही छैन हाम्रो त। त्यो होला खै, म पनि 5-6 वर्षको थिएँ त्यो बेलाको, म 5 वर्षको हो कि 6 वर्षको म नै थिएँ, म पनि धेरै सानो थिएँ त्यो बेलाको कुरा। अब यसको दिमागमा खै अब कहाँबाट आयो, के आयो, कसरी आयो, अब त्यो छोडिदिनु, अब त्यो त पुरानो कुरा, त्योप्रति त हामीले केही राखेकै छैन। ए यो भन्दैछ मेरो 9 क्लासमा स्कुल जाँदाखेरि मलाई त्यो गाली दिन्थे, त्यस्तो गर्दाखेरि मास्टरसँग पनि भनेर मसित भनेको कुरा है, मलाई फेरि रिस उठ्यो। 9 क्लासदेखि अहिले 10 क्लास 11 क्लासमा पढिरहेको हो यो, 2 वर्ष भयो, 2 वर्षदेखि मलाई रिस आएको थियो। त्यो मलाई गाली दिन्थे, टिचरसँग हानेको थियो। अब यस्तै भने मलाई रिसिभी थियो त्यो 9 क्लासदेखि लिएर तपाईँले मैले तँलाई मार्यो भन्छ। खालि त्यस्तै स्कुलमा आफ्नो यो बच्चाहरू आपसमा गाली गर्दा होला, अब केही हल्का फुल्का कहीँ जाँदाखेरि टिचरसँग भने होला, टिचरसँग पिटाया होला त्यो भागरथीले। नाता त सर मेरो त्यो भतिजी हो, अब भतिजी हो पर्थे, अब भाउजू हो, दाईकी छोरी हो, मेरो नाता त दाई लाग्छ त्यसको बाबुको। मेरो अब सबभन्दा जेठो छोरा यही हो। अब त्यो पछि 3 छन् त, अरू पनि छन्, 2 छोरी एउटा छोरा छ, त्यसै छन्। अब स्वस्थ मनुष्यका तिनै बच्चाहरू केही भरोसा छैन, एउटा नै हो मेरो बच्चा देखिएको विषयको भरोसा गरेका थिएँ सर। अब केही यस्तो हालत भयो। आर्थिक अवस्था पनि अब त्यस्तै हो, आर्थिक अवस्था पनि के होइन सर, अब कहीँ दिन दिहाडी मिल्यो, सरेसो दिनको केही लेबरी मिल्यो भने काम गरेर खाने हौँ। अब हल्का फुल्का जति किसानी हुन्छ त्यो किसानीबाट हामी खाने हौँ किनेर। अब मलाई त अझै पनि त्यस्तो लागिरहेको त छैन। अब मैले अब कसरी भन्ने, अब आफ्नो नजरमा अहिलेसम्म त्यस्तो थिएन। मेरै नजरमा के हो, गाउँका मान्छेहरू पनि भन्छन् यार तेरो छोरा यस्तो थिएन, अहिलेसम्म हामी यस्तो भरोसा गरेका थिएनौँ, खै के अधीनको दशाले यहाँ चपेटमा पऱ्यौँ भन्दछन् अब गाउँले मान्छेहरू पनि। अब जसकी छोरी हो त्यही भाउजूले पनि भन्छ यो मेरो छोरा हो, यो छोराले त अहिलेसम्म यस्तो गरेको हुनु पर्दैन ऊ पनि भन्छ। अब मेरै छोरा मैले गरे भन्छ त अब हामीले के भन्छ, भन्दैछ गरेको हो भन्दैछ। त्यो 61 फागुनमा हो कि कहिले जन्मेको, अहिले अब यहाँ तल डाटा होला, अब 16 वर्ष पुरा भयो कि अब हुने हो त्यो थाहा छैन। अब क्लियर गरेर फागुनको महिनामा पुरा हुने हो, 61को जन्म हो। जुन दिन प्रहरी कुकुर लिएर आए त्यो दिन कहाँ यो दिनेश गोरु चराउन गएको थियो भन्छन् होइन, त्यो त्यहीँ थियो, त्यो जहाँ लास थियो त्यहीँ थियो त्यो पनि। त्यो म पनि त्यहीँ थिएँ, यो पनि त्यहीँ थियो, सबै हामीहरू गाउँका सबै त्यहीँ थिए।